सगरमाथा समाचारमा स्वागत छ, म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
आजबाट विक्रम सम्वत 2080 साल सुरु, हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदै।
नयाँ वर्ष 2080 को उत्सवमय रमझमले मजदुर वर्गलाई छोएन, जीवन धान्ने दैनिकी चलाउन श्रम गर्नमै व्यस्त।
आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा देखिएको प्रधानमन्त्री दाहालको दावी, माओवादी सरकारमा भए पनि स्थिति सहज नरहेको जिकिर।
अमेरिकी गोप्य दस्तावेज चुहाएको अभियोगमा एक सैनिक पक्राउ, अभियुक्त उपर फौजदारी मुद्दा चलाउने रक्षा मन्त्रालयको तयारी।
र नवौं धनगढी हाफ म्याराथनको उपाधि नेपाली सेनाका मुकेश पालले जिते, 21.1 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 48 सेकेन्डमा पुरा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आजबाट विक्रम सम्वत 2079 सकिएर 80 सालको प्रारम्भ भएको छ। नयाँ वर्ष मनाउनेहरूका कारण आज बसन्तपुर, ठमेल, असन लगायतका पर्यटकीय क्षेत्रहरूमा मानिसहरूको घुइँचो लागेको थियो। यस्तै नयाँ वर्षमा पूजाआजाका लागि पशुपति क्षेत्रमा समेत मानिसहरूको भिड लागेको थियो। आजको दिन राम्रो भए वर्षभरि नै राम्रो हुने विश्वासका कारण आज धेरैले उल्लासका साथ नयाँ वर्ष मनाएका छन्। अभिषेक सुनारको रिपोर्ट।
आज नयाँ वर्ष अर्थात् 2080 सालको पहिलो दिन। आज काठमाडौँ उपत्यका लगायत देशैभरि हर्षोल्लासका साथ नयाँ वर्ष मनाइएको छ।
साथीसँग घुमेर, अब फ्यामिलीसँग त बस्दैन, पढाइको लागि यति बसिरहेको, साथीसँग घुम्ने, मिठो मिठो खाने, त्यही, अरू त त्यस्तो केही पनि नै।
अनि तपाईँले चाहिँ अब आउने साल चाहिँ कस्तो होस् भन्ने चाहना गर्नुहुन्छ?
राम्रो, आफूले सोचेको कुरा पुरा होस्, जे कुरामा होस् भनेर सोचिरहेको छ त्यो कुराहरू पुरा होस्, खुसी हौँ, त्यही हो।
नयाँ वर्षमा अब फ्यामिलीसँग घुमघाम गरिरहेको छ, अब साथीभाइ भेटघाट भइरहेछ, सबैलाई फोन गर्ने, इष्टमित्रलाई शुभकामना दिने काम भइरहेछ बिहानदेखि, त्यो राम्रोसँग गइरहेछ भन्नु पर्यो।
नयाँ वर्षको पहिलो दिन शुक्रबार पशुपतिनाथ मन्दिर, टुडीखेल, ठमेल, बसन्तपुर, पाटन, भक्तपुर एवं काठमाडौँको पर्यटकीय क्षेत्रमा मानिसहरूको निकै चहल पहल देखिएको थियो। साथी सङ्गी भेला भएर रमाइलो गर्ने, घुम्ने, पिकनिक खाने, किनमेल गर्ने, मन्दिरमा गएर पूजा गर्ने लगायतका क्रियाकलापबाट नयाँ वर्ष मनाएको पाइयो। वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने विश्वास गरिन्छ। अघिल्लो वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्दै 2080 साललाई स्वागत गरेका छन्।
2080 साल सबैमा शान्ति छाओस्, विशेष गरेर देशलाई शान्ति मिलोस् हैन, एउटा निकास पाओस्। अहिले यस्तो अवस्था छ, सबै मान्छेहरू जनताहरू निराश छन्। अब के होला, अब कसो होला, अब कता होला, अनि आर्थिक मन्दीहरू यतिकै चलिराखेको छ हैन। यो आर्थिक मन्दी अब यो नेताहरूको कारणले गर्दाखेरि यो भइरहेको छ, देशलाई उँधो गतितिर लगिरहेको छ। अब यो चाहिँ सद्बुद्धि मिलोस् सबै नेताहरूलाई चाहिँ, विशेष गरेर म भन्छु सबैलाई सद्बुद्धि मिलोस्, सबै हामीहरू जातीय भेदभाव नगरौँ, मिलेर बसौँ, सबैमा शुभकामना यही हो मेरो।
हजुर, अब यो वर्ष चाहिँ सबैलाई सर्वप्रथम त नयाँ वर्षको शुभकामना, अनि अब आउने दिनहरू सबैको राम्रो होस् हैन। अनि सबैजना बेरोजगारी कोही बस्नु नपरोस्, सबैको काम होस् हैन, सबै व्यवस्थित होस् हैन, सबै एकअर्कामा सद्भाव होस्, माया होस् हैन, सबैको राम्रो होस्, अनि सबैले सबैको उन्नति प्रगति होस्, राम्रो हुँदै जाओस्, सबैको राम्रो होस् भन्न चाहन्छु म।
आज मेला महोत्सवहरूमा रमाइलो गर्नेहरू पनि उस्तै देखिन्थे। समग्रमा आज सम्पूर्ण नेपालीले हर्ष र उल्लासका साथ विक्रम सम्वत 2080 साललाई स्वागत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
आज नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2080 सालको पहिलो दिन। आज काठमाडौँ लगायत देशैभर हर्ष उल्लासका साथ नयाँ वर्ष मनाइएको छ।
यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ वर्ष 2080 साल कस्तो होस् भन्ने चाहनुहुन्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
सुख शान्ति होस्, देशमा विकास होस्, झै झगडा नहोस्, सबै मिलेर चाहिँ यो गरिब दुखीहरूलाई सबैलाई अब राम्रो गरेर अगाडि बढोस् भन्ने यही चाहना छ मेरो।
यो अब आउँदै गरेको 2080 साल चाहिँ सबै जनताको लागि सुख समृद्धि र शान्ति होस् भन्ने चाहन्छु र सबैलाई हरेक कुरा सजिलो होस् र सर्वसुलभ होस् भन्ने चाहन्छु।
एकदमै राम्रो, सुखी, सबैलाई केही रोगहरू नलागोस्। अनि अब कोरोना आउनु लाग्यो अरे, नआइदिए हुन्थ्यो।
अब समग्रमा भन्नुपर्दा राम्रै भयो। पहिला स्वयम्भू गइयो, त्यहाँबाट घुम्दै घुम्दै यता साथीभाइ घुम्दै बसन्तपुरमा नि यसो हेरौँ न त भन्दै आइएको हो। त्यही हो, आज खासै त्यस्तो केही विशेषता भएन, भए पनि रमाइलो गरौँ भनेर।
घुमघाम गरियो, दुई तिन ठाउँमा गइयो, साथीभाइसँग रमाइलो गरियो। अरू त यस्तै त हो नि। नयाँ वर्षको सुरुवात रमाइलो भयो भनौँ न।
मलाई चाहिँ कस्तो लाग्छ भने यो 80 सालमा जनताहरूले धेरै सुख पाओस्, गरिबीहरूको दुःख हेर्ने सरकार होस्। तर गरिबीहरू अब धेरै गरिब छन् नि त यहाँ, होइन? उहाँहरूलाई चाहिँ जे गरे पनि उहाँहरूलाई केही छैन क्या। अब ठुलो पहुँचमा पुगेका मान्छेहरू होइन, उनीहरूको लागि जे पनि हुन्छ। गरिबीको लागि अब एक गाँस खान पाएको छैन, गाँस बास कबास यो सरकारले गरिदियोस् भन्न चाहन्छु।
आजबाट नेपाली नयाँ वर्ष प्रारम्भ भएको छ। नयाँ वर्षमा अधिकांशले साथीभाइ, आफन्त र इष्टमित्रसँग शुभकामना आदान प्रदान गर्दै रमाइलो गरी मनाइरहँदा यस्तो रमाइलो माहौलले मजदुरलाई भने छोएन। हुने खानेहरू रमाइलो मनाइरहँदा हुँदा खाने मजदुर वर्ग भने दैनिक कामकाजमै व्यस्त देखिए। मेनुका लम्सालको रिपोर्ट।
अब हामीलाई बस्न मन छ, रहर छ हामीलाई पनि नयाँ वर्ष दिन बस्न मन छ, घुम्ने मन छ थियो, तर के गर्नु अब आफ्नो मुखले भनेर नहुने रहेछ।
यिनी हुन् काभ्रे घर भएका रमेश तामाङ। अधिकांश मानिसहरू नयाँ वर्षको माहौलमा रमाइरहँदा उनी भने आफ्नै दैनिकीमा व्यस्त थिए। मैतीदेवीको पूर्वीतर्फ घर बनाउने काम गरिरहेका उनी यही परिश्रमले आफ्ना दुई छोरीको भविष्य उज्यालो बनाउने सपना बुन्दैछन्। परिवारबाट टाढा रहेर काम गरिरहेका उनलाई नयाँ वर्षको कुनै उत्साह छैन, बरु काम गरे केही रकम आउने आशमा छन्।
तर आफ्नो दुःखले गर्दाखेरि बस्न मन लागेन नि खास त्यो। त्यही हो हाम्रो। अब के गर्नु, अब अलिअलि काम गरेर के हुन्छ कि भन्ने आशले काम गर्न आएको काठमाडौँ। अब एक दिन बस्यो भने 2 दिन हजार त्यति घाटा हुन्छ। त्यो कारणले चाहिँ मैले चाहिँ बस्न मन त भएन त्यो काम गरेर।
त्यस्तै यिनी हुन् रिता कार्की। दोलखा घर भए पनि 30 वर्षदेखि काठमाडौँमै बसोबास गर्दै आएकी छिन्। उमेरले 65 लागेकी उनी दैनिक सडकमा तरकारी बेच्दै गुजारा चलाउँछिन्। काठमाडौँमा एक्लो जीवन बिताइरहेकी उनले आफ्नो गुजारा आफै गर्नुपर्छ। नयाँ वर्ष भनेर व्यापार गरेन भने उनको बेलुकीको छाक टर्दैन। दैनिकी चलाउनै धौधौ पर्ने कार्कीलाई आफ्नै कामको चटारो छ।
घुम्न जान मन लागेको, काम नगरे पनि नहुने नानी, के गर्नु, यस्तै हो जिन्दगी। पाल्ने मान्छे पनि छैन होइन, अनि के गर्नु, अब गर्नै पर्छ, आफ्नो काम गर्नै पर्यो, खान दिने मान्छे छैन होइन, दुःख सुख गर्नै पर्यो। रमाइलो हिँड्ने मान्छे त हिँडिरहेका छन्, अब मान्छे हिँड्ने भनेर पनि भएन, त्यस्तै हो। अब आफूलाई त गर्नै पर्छ किन। आज त नगर्ने भनेको थिएँ मैले, अब मैले सामान ल्याइसकेँ, नगरेर हुन्छ भन्नुभयो त्यो यो सामान ल्याउने मान्छेले, अनि अब गर्नै पर्यो भनेर गरेँ।
कार्की जस्तै अर्का मजदुर हुन् आसमान तामाङ। तामाङ वर्षले 65 भए तर काम गर्ने जोस भने वयस्कको जस्तै छ। काठमाडौँमा इँटा बोक्ने काम गरिरहेका तामाङलाई नयाँ वर्षको कुनै उत्साह छैन। मन हुँदाहुँदै पनि रमाइलो गर्ने आफ्नो उमेर नभएको भन्दै टार्छन् उनी।
बुढो भएपछि के रमाइलो गर्ने, बुढो भएपछि अब भर्खर ठिटारो भयो रमाइलो गर्न जाने कि बुढो त सुतेर बस्नु पर्यो कि काम गर्नु पर्यो, होइन?
घट्टेकुलो आसपासमा भेटिएका अर्का मजदुर हुन् चन्द्रिका यादव। यादवलाई पनि नयाँ वर्षको उत्साह छैन। दैनिक काम गरेर परिवार पाल्नुपर्ने उनको परिवार मात्र ठुलो छैन, जिम्मेवारी पनि ठुलै छ।
के गर्ने अब, पढे लेखेको छैन, यही काम गर्नुपर्छ। पढे लेखेको भएपछि अरू काममा त राम्रो हुन्थ्यो, अब नपढे लेखेको त यो काम छोडेर अर्को काम के गर्ने।
राजेश, रिता जस्ता अरू थुप्रै मजदुरहरू छन् जसलाई दैनिकी टार्दै ठिक्क छ। उनीहरूलाई नयाँ वर्षको माहौलले कति पनि छोएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
आजबाट विक्रम सम्वत 2080 साल सुरु भएको छ। सूर्यले 12 राशिको भ्रमण गरी पुनः मेष राशिमा प्रवेश गरेको पहिलो दिनलाई नेपालीहरूले नयाँ वर्षको रूपमा मनाउने परम्परा रहेको छ। नयाँ वर्षमा नयाँ कामको थालनी गर्ने र संकल्प गर्ने परम्परा पनि रहिआएको छ। ज्योतिषीय दृष्टिकोण अनुसार यो वर्ष अधिकांश क्षेत्र फलदायी रहे पनि केही ठूला राजनैतिक दुर्घटना हुन सक्ने ज्योतिषविदहरूको बुझाइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु।
वर्ष 2079 साललाई विदाई गर्दै आजबाट विक्रम सम्वत 2080 सालको सुरुवात भएको छ। आजबाट नयाँ वर्षसँगै नयाँ दशक पनि आरम्भ भएको छ। मानिसहरूले एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गरी नयाँ कामको थालनी गरी संकल्प गरेर यो वर्षको सुरुवात गरेका छन्। ज्योतिषीय शास्त्र अनुसार आज सूर्यले 12 राशिको भ्रमण पुरा गरी पुनः मेष अर्थात् वैशाख महिनामा प्रवेश गरेको छ। सरसर्ती हेर्दा यो वर्ष शुभ नै रहनेछ। खेलकुद, मनोरञ्जन, ज्ञान विज्ञानको क्षेत्रमा राम्रो योगफल रहेको ज्योतिषहरूको भनाइ छ। बिग्रेको कूटनीतिक सम्बन्ध राम्रो बनाउन, वैदेशिक व्यापार घाटालाई न्यूनीकरण गर्न, नयाँ खोज गर्न, कीर्तिमानी कायम गर्न यो वर्ष सकारात्मक रहेको ज्योतिषको बुझाइ छ।
यस वर्ष अत्यन्त मित्रभाव राख्ने शुक्र बुधको संयोग छ। बुध राजा छन् अनि शुक्र मन्त्री छन्। सम्पूर्ण अधिकार शुक्रसँग रहन्छ। शुक्र भनेको चाहिँ सृजनशील ग्रह हो। गीत, सङ्गीत, साहित्य, कला अनि अब यो साहित्यदेखि लगायत अनि चलचित्र आदि, औषधि अनि सुन्दरता, सजावट र ज्ञान विज्ञानमा अधिकार राख्ने ग्रह छन् र नेपालको लागि शुक्र ग्रह आफैमा पनि अनुकूल ग्रह हो। बिग्रेको कूटनीतिलाई सकारात्मक बनाउने र वैदेशिक व्यापार घाटालाई न्यूनीकरण गर्ने र नयाँ नयाँ खोजमूलक कार्यहरू गर्ने, नयाँ नयाँ कीर्तिमान कामहरू गर्नको लागि राज्य अग्रसर गराउँछ ग्रहले। त्यस्तै राजा शुक्र चन्द्रमाको नक्षत्रमा छन्, जसले गर्दा खेतीबाली आदि उब्जाउमा राम्रो सफलता प्राप्त हुन्छ अनि शैक्षिक स्तर उन्नति अत्यन्त राम्रो हुन्छ र प्राविधिक शिक्षालाई अगाडि बढाउने खालको योजना तर्जुमाहरू पनि बनाउँछ।
सरसर्ती हेर्दा यो वर्ष फलदायी नै रहे पनि देशमा ठूला राजनीतिक दुर्घटना हुने योग रहेको ज्योतिषहरूको भनाइ छ। त्यसो त गएको साल पनि मुलुकले राजनीतिक स्थायित्व कायम गर्न सकेन, जसले गर्दा मुलुक आर्थिक मन्दीको चपेटामा पर्यो। यो वर्ष पनि देशमा ठूलो राजनीतिक उथलपुथल हुने ज्योतिषशास्त्रले देखाएको छ। आर्थिक क्षेत्रमा सङ्कट आउने, अन्तर्राष्ट्रिय सुरक्षा संयन्त्रमा हस्तक्षेप हुन सक्ने ज्योतिषहरू बताउँछन्।
सकारात्मक पक्ष सबै हुँदाहुँदै पनि मुख्य चाहिँ नि देशको शक्ति, सम्पन्नता, सफलताको मेरुदण्ड मुख्य तिनवटा अङ्ग हुन्छ। एउटा सुरक्षा अङ्ग, एउटा कूटनैतिक अङ्ग, अर्को भनेको अर्थतन्त्र। अर्थतन्त्रमा चाहिँ अत्यन्तै कठिन अवस्थामा, कठिन घडीमा पुगेको अवस्था हुन्छ। र यो समय के छ भने वैशाख 29 गतेसम्म एक चरण रहन्छ, जुन समयमा हवाईजहाज दुर्घटना हुन सक्ने सम्भावना हुन्छ र त्यहाँ महत्त्वपूर्ण व्यक्तिको निधन पनि हुनसक्छ। दोस्रो कुरा के छ भने आषाढ 31 गतेदेखि आश्विन 31 गते 30 गतेभित्रमा शुक्र राजा र मन्त्री दुवै शुक्र बुध यो वक्र र अस्त हुन्छन् यो समयमा, र राहुले घर परिवर्तन गर्ने यो समयमा चाहिँ फेरि हामीले राजनीतिक सङ्कटहरू जसले गर्दा सत्ता शक्तिमा फेरबदल र अर्को एउटा नयाँ शक्ति निर्माण हुन सक्ने र जे हुन्छ अब राज्यको हितमा हुने हिसाबको ग्रहगोचरहरू देखिन्छन्।
समग्रमा नयाँ वर्ष 2080 साल ज्ञान आर्जन गर्न, व्यक्तित्व विकास गर्न र कीर्तिमानी कायम गर्न सुनौलो अवसरको योग रहेको ज्योतिष शास्त्रीहरूको भनाइ छ। त्यस्तै यो नयाँ सालले राजनीतिज्ञहरूमा पनि देशको हितका लागि काम गर्ने नयाँ जोस, उमङ्ग र जाँगर थपोस् भन्ने कामना सबैजसोको छ। ज्योतिष विज्ञानले केही अनुमान गरे पनि यस्तै हुन्छ भने भन्न सकिँदैन। सम्वत 2080 समग्र उत्साहको वर्ष बनोस्, हाम्रो पनि शुभकामना।
आज बिस्का जात्राको पाँचौं दिन काठमाडौँ उपत्यकाको भक्तपुर जात्रामय बनेको छ। विक्रम सम्वतको नयाँ वर्ष आगमन हुनुभन्दा 4 दिन अघि सुरु हुने जात्रा 9 दिनसम्म मनाइने प्रचलन रहेको छ। जात्राको पाँचौं दिन भक्तपुरमा जात्रा हेर्नका लागि मानिसहरूको घुइँचो थियो। यमुना सापकोटाको रिपोर्ट।
यो दृश्य बिस्का जात्रा स्थल भक्तपुरको हो। गत शनिबारबाट भक्तपुरमा बिस्का जात्रा सुरु भएको हो। विक्रम सम्वतको नयाँ वर्ष आगमन हुनुभन्दा 4 दिन अघिबाट सुरु हुने यस जात्रा 9 दिनसम्म मनाइन्छ। धर्म किंवदन्तीका अनुसार नेपाली भाषामा बी अर्थात् विषधारी नाग, शिखा अर्थात् मारिएर भन्ने हुन्छ। यसरी विषधारी नाग मारिएको खुसियालीमा मनाइएको यो जात्रा बिसिकाबाट बिस्का जात्रा भनिन थालिएको हो। नाग र नागिनको सङ्घार गरी बस्ती विस्तार गरेको खुसियालीमा बिस्का जात्रा मनाउन थालिएको किंवदन्ती छ। वर्षको अन्तिम दिन ठड्याइएको लिङ्गोलाई नयाँ वर्षको पहिलो दिन ढालेर मनाइने परम्परामा विगतको व्यवस्थालाई समाप्त पारेर नयाँ व्यवस्था, नयाँ जोस, नयाँ उमङ्गका साथ थालनी गरेको खुसियालीमा यो जात्रा मनाउने परम्परा रहिआएको छ।
तलको सालुवाको पालो आयो, लास्ट लास्ट गुठी पर्वमा बस्ने भयो। अनि एक दिन त्यो सालुको परेर सालो पर्दाखेरि उसको तरवार लिएर भित्र बसिराख्यो। भित्र बस्दाखेरि नाग नागिनी आयो, ए दिनका दिन मान्छे मर्ने यही होला, लास भेटिने लास लाने यही होला, ल त्यसो भए अब यसलाई मार्नु खोज्नु पर्यो भनेर उसले मारेको। उसले मार्यो अनि लास्ट आएर यो लिङ्गो उठायो।
जात्राको क्रममा 55 हात लामो लिङ्गोलाई डोरीको सहायताले तानेर उभ्याइने गरिन्छ। प्रत्येक वर्ष चैतको अन्तिम दिन साँझ लिङ्गो उभ्याउने गरिन्छ। उभ्याएको लिङ्गोलाई वैशाख 1 गते ढाल्ने गरिन्छ। चैतको मसान्तमा उभ्याइने र वैशाख 1 गते ढाल्ने भएकाले लिङ्गो एक वर्ष उभिएको बुझाइ छ। तसर्थ लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। लिच्छवी कालदेखि प्रत्येक नयाँ वर्षमा मनाउन सुरु गरिएको बिस्का जात्रा भक्तपुरकै प्रसिद्ध जात्रा हो।
गतेदेखि जात्रा हुन्छ। 27 गते चाहिँ माथि र तल लान्छ। अनि 27 गते लगेर चाहिँ तल लगेर चाहिँ ठाउँमा राख्छ। अनि ठाउँमा राखेर अनि त्यहाँबाट 30 गते चाहिँ तानेर ल्याउँछ। 30 गते तान्दाखेरि अनि यहाँ आउँछ। अनि 30 गते चाहिँ लिङ्गो उभाउँछ। 1 गते।
भक्तपुरको बिस्का जात्राको मुख्य आकर्षण 55 हात लामो लिङ्गो उठाउनु, ढाल्नु र रथ तान्नु हो। यसका साथै सांस्कृतिक महत्त्व बोकेको यस जात्रा हेरेमा मात्र शत्रु एवं दुःख नाश हुने मान्यता रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा देखिएको प्रधानमन्त्री दाहालको दावी। माओवादी सरकारमा भए पनि स्थिति सहज नरहेको जिकिर। 8 महिना यता मात्रै 5,40,000 नेपाली नागरिक वैदेशिक रोजगारीमा गए, परिवार पाल्न धौधौ हुँदा विदेशिएको भनाई। र नवौं धनगढी हाफ म्याराथनको उपाधि नेपाली सेनाका मुकेश पालले जिते। 21.1 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 48 सेकेन्डमा पुरा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो चेतावनी दिनुभएको हो। उहाँले संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भइरहेको बताउनु भएको हो। उहाँले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन आग्रह गर्नुभयो। उहाँले वर्तमान समयमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा रहेकाले परिवर्तन उल्टिँदैन भन्ने लागे पनि स्थिति सहज नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसार काम गर्ने चुनौती रहेकाले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्ने बताउनुभयो।
हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ, या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ।
त्यो ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ, सबै छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। हामीले बुद्धि नपुर्याउने हो, हामीले जिम्मेवारी बोध नगर्ने हो, हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ।
प्रधानमन्त्री दाहालले आगामी दिनमा नेकपा माओवादी केन्द्रले नेताहरूको समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नुपर्ने बताउनु भएको छ। उहाँले नेतृत्वलाई दबाब दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य नगरेसम्म पार्टी बन्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले कार्यकर्ताको मन जित्ने मानिस नै नेता बन्ने प्रणालीको विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा नेपाली कंग्रेसलाई पुरानो साख जोगाउन चुनौती थपिएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा गोविन्दराज जोशी समूहसँगको भेटवार्ता निष्कर्षविहीन भएपछि कंग्रेसले विरासत मान्दै आएको तनहुँ 1मा यसपालि धक्का लाग्न सक्ने अड्कलबाजी सुरु भएको छ। जोशी समूहको विद्रोह कंग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका स्वर्णिम वाग्ले र एमालेका सर्वेन्द्र खनाल उम्मेद्वार बन्दा कंग्रेसका गोविन्द भट्टराईलाई सत्ता गठबन्धनको समर्थनमा समेत जित निकाल्न कठिन हुन सक्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
तनहुँलाई विरासत मान्दै आएको नेपाली काङ्ग्रेसलाई यसपालिको उपनिर्वाचनमा आफ्नो पुरानो साख जोगाउन हम्मे हम्मे परेको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा चर्चित उम्मेद्वारले चुनौती दिएका बेला गोविन्दराज जोशी समूहले समेत काङ्ग्रेसलाई समर्थन नगर्दा काङ्ग्रेसलाई जित निकाल्न कठिन पर्ने देखिएको छ।
आदरणीय तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूसँग भएको भनिएको हाम्रो वार्ता हामीलाई झुक्क्याउने, स्पष्ट कुरा नगरी अल्मल्याउने र आलटाल गर्ने प्रयत्न भएको महसुस हामीले गरेका छौँ। आजदेखि नेपाली काङ्ग्रेससँग हाम्रो यो चरणको वार्ता समाप्त भएको घोषणा समेत गर्दछौँ।
गएको मङ्सिरमा जस्तै यसपालि पनि सत्ता गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेसका गोविन्द भट्टराई जिताउनका लागि सिङ्गो काङ्ग्रेस लागि परेको छ। कुनै बेला काठमाडौँ 4 स्वर्णिम वाग्लेलाई छोडेर आफू सर्लाही जान तयार महामन्त्री गगन कुमार थापा यति बेला स्वर्णिम वाग्ले हराउ अभियानमा लागेका छन्। काङ्ग्रेसको पेलानमा परेको भन्दै काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका वाग्लेले तनहुँ 1मा निर्णायक शक्ति मानिएको गोविन्दराज जोशी समूहको मत, काङ्ग्रेसका अन्य असन्तुष्टि मत, मङ्सिरमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको 6000 मत र आफ्नो व्यक्तिगत प्रभावले तनहुँ 1मा चुनाव जित्ने दाउमा छन्। यता निर्वाचनमा जोशी समूह निर्णायक शक्ति मानेरै नेपाली काङ्ग्रेसले जोशी समूहलाई फकाउन जोशी विरुद्धको कारबाही फुकुवा गर्ने, जोशीलाई केन्द्रीय सदस्य बनाउने लगायतका आश्वासन दिएको र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गोविन्दराज जोशीका छोरा दीपकराज जोशीबीच भेटवार्ता समेत भएको थियो। तर जोशी समूहले भने दशौं हजार कार्यकर्ताको मतलाई व्यवस्था गर्दै चुनावको मुखमा भ्रम सिर्जना गर्न खोजेको भन्दै काङ्ग्रेसको कार्य सम्पादन बैठकको निर्णयलाई ठाडै अस्वीकार गरेको छ। यद्यपि निर्वाचन आउन एक साता मात्रै बाँकी रहेका बेलामा समेत काङ्ग्रेसले गोविन्दराज जोशीको निर्णायक मत पाउनेमा विश्वस्त देखिन्छ।
तनहुँ क्षेत्र नम्बर 1 चाहिँ लामो समयदेखि नेपाली कङ्ग्रेसले नै जित्दै विजय गर्दै आएको र तनहुँवासीले नेपाली कङ्ग्रेसलाई विश्वास गरेको क्षेत्र। अहिले आएर नयाँ परिवेशमा त्यो चाहिँ राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि उहाँले छोडेको ठाउँ भएको हुनाले उपनिर्वाचन भयो। त्यो उपनिर्वाचनमा चाहिँ स्वाभाविक हिसाबले अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठाको विषय र तनहुँवासीको मनको कुरा पनि रह्यो। त्यसो भएको हुनाले त्यहाँ नेपाली कङ्ग्रेसले उम्मेद्वार प्रस्तुत गर्यो र नेपाली कङ्ग्रेसकै उम्मेद्वारलाई सबैको समर्थन छ र हामीलाई विश्वास छ त्यहाँ हामी सहज ढङ्गबाट जित हासिल गर्छौँ। अब गोविन्दराज जोशीले के गर्नुहुन्छ भन्ने कुरामा गएका झन्डै 70, 74 र 79 को तीनवटा निर्वाचनमा उहाँको सहयोग हामीलाई छैन। त यो उपनिर्वाचनमा उहाँ आफू तटस्थ बसेर हामीलाई सहयोग गर्ने विश्वास दिनुभएको छ।
मङ्सिरको निर्वाचनमा सत्ता गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेसका रामचन्द्र पौडेलले 25,361 मत ल्याएर विजयी हुँदा एमालेका एक बहादुर राणा मगरले 19,981 मत पाएका थिए। यस्तै गोविन्दराज जोशीले 6,886 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 6,032 मत पाएको थियो। मङ्सिरमा तेस्रो धेरै मत पाएका जोशी यसपालि उम्मेद्वार बनेका छैनन् भने उनको मत नै यहाँको निर्णायक मत बनेको छ।
सत्तारूढ गठबन्धनभित्र देखा परेको सङ्कट, र राष्ट्रिय स्वतन्त्र पार्टी जुन आफै जुन सङ्कटग्रस्त अवस्थामा पुगेको छ, यो दुईटा कारणले आज चाहिँ कुनै पनि निर्वाचन क्षेत्रका जनताले यी दुईटै शक्तिहरूप्रति विश्वास गर्ने आधार समाप्त भएको छ। त्यसकारणले चाहिँ तनहुँ र चितवन र बारा यो तिनवटै निर्वाचन क्षेत्रको परिस्थिति एउटै हो। त्यसकारणले चाहिँ विगतको चुनावमा के भएको थियो भन्ने कुरा आजको चुनावमा त्यसका प्रभावबाट प्रभावित हुने स्थिति देखिँदैन। यो चाहिँ गठबन्धनमा उत्पन्न भएको सङ्कट र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन विघटनको दिशातर्फ गएको छ, यस कारणले चाहिँ जनताको चाहिँ हिजो चाहिँ मतदान गर्ने जनताहरूले पनि अब चाहिँ स्वाभाविक रूपले नेकपा एमालेलाई मतदान गर्ने परिस्थिति बनेको छ र तिनवटै क्षेत्रमा नेकपा एमाले चुनाव जित्छ।
पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेसका पूर्व महामन्त्री गोविन्दराज जोशी 2070 सालपछिका निर्वाचनमा रामचन्द्र पौडेललाई चुनौती दिँदै आएका नेता हुन्। गोविन्दराज जोशीकै विद्रोहका कारण 2074 सालको निर्वाचनमा रामचन्द्र पौडेल पराजित भएका थिए। जोशी समूहले आफ्ना मतदातालाई स्वतन्त्र भएर मतदान गर्न आग्रह गरेको छ। जोशी समूह तटस्थ बस्दा काङ्ग्रेसले रामचन्द्र पौडेलले पाएको मत यथावत राख्न खोजेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिल र गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर विभिन्न कार्यक्रम गर्ने भएको छ। आज काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर वैशाख 9 गते अर्थात् 22 अप्रेलका दिन केन्द्रमा एउटा कार्यक्रम गर्ने र देशव्यापी रूपमा पनि विभिन्न कार्यक्रम गर्ने निर्णय गरिएको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको हो। बैठकले आफ्नो अनुकूल हुने गरी त्यस अवसरमा देशव्यापी रूपमा कार्यक्रम गर्न पनि मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ।
22 को दिन देशव्यापी रूपमा पार्टी स्थापना दिवस, यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा 22 अप्रिलको दिन भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउने भन्ने हाम्रो पार्टीले निर्णय गरेको छ। काठमाडौँमा एउटा केन्द्रीय कार्यक्रम हुनेछ। प्रत्येक प्रदेश र जिल्लाहरूमा आफ्नो अनुकूलता अनुसार उनीहरूले आफ्नो कार्यक्रम गर्नेछन्। देशव्यापी रूपमा यो कार्यक्रम गर्नका निम्ति पार्टीले निर्देशित गरेको छ।
बैठकले पार्टी परित्याग गरेका नेता मुकुन्द न्यौपानेले नामको पार्टीको अभिलेखबाट हटाउने निर्णय पनि गरेको छ। न्यौपानेले पार्टी परित्याग गरेकाले उहाँको नाम पार्टी अभिलेखबाट हटाउने निर्णय गरिएको पनि प्रवक्ता खतिवड़ाले बताउनुभयो। सो पार्टी परित्याग गरेका न्यौपाने लगायतको नेताहरू नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसर पारेर एमाले प्रवेश गर्ने तयारीमा रहेका छन्। नेपालबाट वैदेशिक रोजगारीमा जानेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 5 लाख बढी नेपाली विदेशिएका छन्। वैदेशिक रोजगारीमा जानेको संख्यामा विशेष गरी मलेसिया, कतार, रोमानिया, क्रोएसिया लगायतका देशमा जानेहरू बढेको विभागको तथ्याङ्क छ। अभिषेक सुनारको रिपोर्ट।
चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्यामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 5,40,000 नेपालीहरू वैदेशिक रोजगारीमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। विभागका अनुसार आर्थिक वर्ष 2077-78मा 1,66,000, आर्थिक वर्ष 2078-79मा 6,31,000 नेपाली परदेशिएका हुन्। अहिले देशैभरबाट दैनिक 2000 बढी नेपालीहरू विदेशी नै गरेका छन्।
गत आर्थिक वर्षमा पनि 6,31,000 जनाभन्दा बढीले चाहिँ श्रम स्वीकृति लिएको थिए। यो आर्थिक वर्षको अहिलेसम्मको डाटा हेर्दाखेरि चाहिँ 5,40,000 भन्दा बढीले चाहिँ लिइसकेको अवस्था हो। फागुन मसान्तसम्मको डाटा हो यो। अनि यसरी सरसरी हेर्दाखेरि हाम्रो चाहिँ दिनमा 2000 भन्दा बढी चाहिँ वैदेशिक रोजगार गएको देखिन्छ।
यति बेला गाउँघर सुन्नै छ। धेरै मानिसहरू विदेशिएका छन्। कतिपय सुविधा र अवसरको खोजीमा सहर पसेका छन्। विश्वविद्यालयहरूमा विद्यार्थीको सङ्ख्यामा कमी हुँदा मर्च हुने अवस्थामा पुगिसकेका छन्। तर देशका युवाहरू उच्च शिक्षा अध्ययनका लागि परदेशी रहेका छन्। परदेशी गरेका यी व्यक्तिहरूले धेरैले राज्य र राज्यको व्यवस्थाप्रति नै असन्तुष्टि जनाइरहेका छन्।
यति धेरै युवाहरू सबै त्यत्तिकै रहरले मात्रै त गएको होइन कि विदेश पनि होइन। अब यहाँ देशको स्थिति हेर्दाखेरि, अब अहिले वर्तमान स्थिति हेर्दाखेरि पोलिटिकल कन्डिसन, इकोनोमिकदेखि लिएर सबै फ्याक्टर्समा चाहिँ नेपाल अहिले डिग्रेड भइराखेको छ कि होइन। त्यही भएर नै अब आफ्नो फ्युचर सेक्योर जता देखिन्छ त्यतै जाने त हो नि होइन। त्यही भएर आफ्नो फ्युचरलाई अब हेरेर चाहिँ अनि हामी अब विदेश जान लागेको कि।
म चाहिँ इन्जिनियर है पेसाले चाहिँ, अनि bachelor in engineering mechanical engineering complete गरिसकेपछि म करिब एक वर्ष जति यहाँ जब खोजेँ खोजेँ होइन। अब त्यति लगानी गरेर ब्याचलर कम्प्लिट गरिसक्दाखेरि अब पाएको जबहरू लगभग बेसिक सेलेरी भन्दा पनि धेरै मिनिममबाट बल्ल दिने कन्सल्टेन्सीहरूले, अरू अरू इन्जिनियरिङ कन्स्ट्रक्सन कम्पनीहरूले। अनि त्यो कारणले गर्दाखेरि अब यहाँ बसेर लामो समयसम्म सस्टेन गर्न सकेला जस्तो पनि लागेन। अनि लङ टर्ममा हेर्दाखेरि ग्रोथ पनि खासै होला जस्तो देखेन। अब देशको स्थिति पनि त्यस्तै छ।
विभागका अनुसार सबैभन्दा धेरै मलेसिया जानेहरू बढिरहेका छन्। चालु आर्थिक वर्षमा मात्रै 2 लाख मानिस मलेसिया गएको विभागको तथ्याङ्क छ। त्यस्तै कतार, युएई, साउदी अरब जानेको संख्या पनि बढेको छ। युरोपियन मुलुकका रोमानिया, क्रोएसिया, पोल्यान्ड, पोर्चुगल लगायतका देशमा जानेहरू पनि धेरै नै छन्। कोरोना महामारीको समयमा केही सुस्ताएको भए पनि अहिले बाहिरिनेको संख्यामा उल्लेख्य वृद्धि भएको हो। वैदेशिक रोजगार नियन्त्रणका निमित्त सरकारले विभिन्न समयमा थुप्रै योजनाहरू लिइरहेको हुन्छ र थुप्रै कार्यक्रममा थुप्रै भाषणहरू पनि दिइरहेको हुन्छ। तर नेपालीहरूलाई नेपालमै बसेर रोजगारी गरेर परिवार धान्न सक्ने व्यापार व्यवसाय र कुनै पनि रोजगार सरकारले दिन सक्दैन, जसका कारण आज दैनिक हजारौं व्यक्तिहरू परदेशिन बाध्य भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
जग्गा खण्डीकरण गरेर घडेरी बनाएर बिक्री गर्दा कृषि योग्य जमिन घटेको भन्दै सरकारले जग्गा वर्गीकरण गरेर मात्र जग्गा खण्डीकरण गर्ने निर्देशिका जारी गरेको 9 महिनाभन्दा धेरै समय भइसकेको छ। सङ्घीय सरकारले स्थानीय सरकारलाई कृषि क्षेत्र, औद्योगिक क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, आवास आदि छुट्याएर मात्र जग्गा वर्गीकरण र खण्डीकरण गर्न निर्देशन गरेको भए पनि पूर्वी नवलपरासीका स्थानीय तहले अझै पनि जग्गा वर्गीकरण गरेका छैनन्, जसले गर्दा जग्गा खरिद बिक्रीमा समेत समस्या भएको छ। यसले मालपोत कार्यालयको राजस्व सङ्कलनमा समेत कमी आएको छ। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
पूर्वी नवलपरासीको मालपोत कार्यालय कावासोती अहिले सुनसान छ। यहाँ 10 महिना अगाडिसम्म जग्गा किनबेच गर्न हजारौं सर्वसाधारणहरू आउने गर्थे। कर्मचारीहरूलाई काम गर्न भ्याइ नभ्याइ हुन्थ्यो। अहिले यही मालपोत कार्यालय कावासोतीमा न त जग्गा किनबेचका लागि मानिसहरू आउँछन्, न त कर्मचारीहरू नै व्यस्त छन्। त्यति मात्र होइन, पछिल्लो 9 महिनामा मालपोत कार्यालयको राजस्व सङ्कलनमा पनि गिरावट आएको छ। काम सक्ने कावासोती नगरपालिकाका नगर प्रमुख विष्णु भूषालले बताए।
र हामीलाई मालपोत कार्यालयले जग्गा वर्गीकरण सम्बन्धमा हल्का रूपले डाटाबेसमै नगरेर वर्गीकरण गरेर पठाइदिए भनिसकेपछि हामी कार्यपालिकाको बैठक बस्यौँ र सम्बन्धित वार्डका वार्ड अध्यक्षज्यूहरूलाई बाटाबाट 150 मिटरलाई आवास क्षेत्र र त्योभन्दा कृषि क्षेत्र भनेर वर्गीकरण गर्ने कुराहरू हामी सैद्धान्तिक निर्णय गऱ्यौँ र सो अनुरूप 17 वार्डका वार्ड अध्यक्षज्यूहरूले त्यो ल्याएर पेस गर्नुभयो र मालपोत तथा नापीमा पठायौँ। तत्पश्चात केही महिना जग्गा कित्ता काटदेखि लिएर सारा कुराहरू भए र पछाडि अहिले मैले पनि सुने जुन 6 महिनाको लागि मात्र भनिएको हो, त्यो तत्सम्बन्धमा हामीले अहिले पूर्ण वर्गीकरण गर्नेमा कार्यपालिकाले निर्णय गरेर कन्सल्टेन्सी समेत नियुक्ति गरेर सम्भवतः यो आज सम्झौता हुनेछ।
खेतीयोग्य जग्गा खण्डीकरण गर्नु पक्कै राम्रो होइन, तर खेतीयोग्य जमिन बाहेकका अन्य क्षेत्र खण्डीकरण नहुँदा त्यसले जग्गा कारोबार घट्ने र जग्गा कारोबार घटेसँगै अन्य क्षेत्रमा समेत आर्थिक प्रभाव पर्ने गरेकाले यसलाई चाँडै टुङ्ग्याउनु पर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजबाट दिनको 4 पटक रेल आवत जावत हुने भएको छ।
हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवत जावत गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवत जावत गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आवत जावत गर्ने गरी सञ्चालनमा आउने भएको हो। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। यो सेवा विस्तारसँगै रेलवेमा यात्राको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास गरिएको छ। उहाँले थप एक यात्रुवाहक र एक कार्गो गरी 2 रेल सरकारसँग माग गरेको बताउनुभयो। उहाँले अब सहज र सुलभ रेल सेवा उपलब्ध हुने पनि बताउनुभयो।
गरेका छौँ र त्यसको प्रारम्भ, त्यसको सुरुवात आजबाट कुर्थाबाट औपचारिक रूपमा गरिरहेका छौँ। त्यसै सन्दर्भमा आजको दिनलाई हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि बुझेका छौँ, किनभने यो विगतमा पनि रेल सेवा सञ्चालनमा थियो। यद्यपि यसरी चाहिँ कुर्थाबाटै पहिलो ट्रेन खुल्ने भनेको यो इतिहासमै पहिलो पटक हो।
झासहित भारतीय प्राविधिकहरूको टोली समेत मिलेर रेल अगाडिको लिकमा नरिवल फोड्दै सेवा विस्तारको शुभारम्भ गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी गोप्य दस्तावेज चुहाएको अभियोगमा एक सैनिक पक्राउ, अभियुक्त उपर फौजदारी मुद्दा चलाउने रक्षा मन्त्रालयको तयारी। र नवौं धनगढी हाफ म्याराथनको उपाधि नेपाली सेनाका मुकेश पालले जिते। 21.1 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 48 सेकेन्डमा पुरा। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। बर्दियामा माछाको नाम सुन्ने बित्तिकै बडैयातालाई सम्झने गरिन्छ। यहाँका स्थानीय किसानहरू प्राय अन्न बालीको सट्टा माछा पालनमै मेहनत र लगानी गर्ने गरेका छन्, जसका कारण स्थानीय कृषक माछा पालनतर्फ हौसिएका छन्। राम्रो आम्दानीसँगै माछा पालन परिवारका लागि जो कोही सदस्यले पनि गर्न सक्ने सहज देखिएपछि बढैया तालका किसानहरू माछा पालनमा आकर्षित भएका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
बर्दियाको बडैयाताल गाउँपालिकाका कतिपय किसान 30 वर्षभन्दा बढी समयदेखि माछा पालन गर्दै आएका छन्। 109 बिगाहामा फैलिएको बडैयाताल नजिकका कृषकले आफ्नो निजी जग्गामा समेत माछा पालन नै गर्दै आएका छन्।
पालिका वार्ड नम्बर 5 बढैया जुन क्षेत्र छ त्यो सरकारले चाहिँ माछा पकेटका रूपमा उसलाई विस्तार गर्न खोजिरहेको छ त्यहाँ। र त्यहाँ करिब 100 भन्दा बढी चाहिँ पोखरीहरू छन्, निजी पोखरी। सरकारले त्यहाँ चाहिँ विद्युत, निःशुल्क विद्युत उपलब्ध गराइदिने हो भने त्यहाँ चाहिँ माछा पालन अझै फस्टाएर जानेछ। र अर्को चाहिँ त्यहाँ अहिले धान खेतहरूभन्दा पनि माछा खेतीप्रति किसानहरूको आकर्षित छ, आकर्षण बढ्दो छ त्यहाँ। त्यस कारणले पनि सरकारले त्यसलाई विशेष माछा पकेट रूपमा क्षेत्रमा घोषणा गरेर किसानलाई सहुलियत प्रदान गर्ने हो भने अझै पनि त्यहाँ चाहिँ माछाको पकेट क्षेत्र विस्तार हुँदै जानेछ भन्ने मलाई लाग्छ।
किसानहरूलाई सहुलियत प्रदान गरे उक्त क्षेत्र माछाको पकेट क्षेत्रकै विकास गर्न सकिने बताइन्छ। बडैया ताल घुम्नकै लागि पनि पर्यटक समेत आउने गरेका छन्। बडैया तालको अवलोकनसँगै स्थानीय माछाको स्वाद समेत पाइने भएपछि आन्तरिक तथा बाह्य पर्यटक समेत त्यहाँ पुग्ने गरेका छन्। माछा प्रोटिनको एक प्रमुख स्रोत पनि हो। यस क्षेत्रलाई सरकारले विशेष माछा पालनको पकेट क्षेत्र विकास गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नयाँ वर्षको अवसरमा कैलालीको धनगढीमा सम्पन्न धनगढी हाफ म्याराथनको नवौं संस्करणको उपाधि नेपाली सेनाका मुकेश बहादुर पालले जितेका छन्। आज बिहान धनगढीमा भएको धनगढी हाफ म्याराथनको निर्धारित 21.1 किलोमिटर दूरी 1 घण्टा 4 मिनेट 48 सेकेन्डमा पूरा गर्दै नेपाली सेनाका मुकेश बहादुर पालले उपाधि जितेका हुन्। उनले उपाधिसँगै नगद 55,555 रुपैयाँ पुरस्कार समेत प्राप्त गरेका छन्। त्यस्तै नेपाली सेनाकै नरेन्द्र सिंह रावलले दोस्रो स्थान प्राप्त गरेका छन्। उनले निर्धारित दूरी 1 घण्टा 7 मिनेट 23 सेकेन्डमा पूरा गरेका हुन्। दोस्रो भएका रावलले नगद 33,333 रुपैयाँ हात पारेका छन्। धनगढी हाफ म्याराथनमा सन्तोष विक्रम विष्ट तेस्रो भएका छन्। उनले निर्धारित दूरी 1 घण्टा 8 मिनेट 35 सेकेन्डमा पूरा गरेका हुन्। उनले नगद 22,222 रुपैयाँ प्राप्त गरेका छन्। हाफ म्याराथनमा झण्डै 400 धावकहरूको सहभागिता रहेको प्रतियोगिताका संयोजक मनिष कुँवरले जानकारी दिएका छन्। त्यस्तै महिलातर्फ भागेश्वरी धामी प्रथम, पवित्रा सार्की द्वितीय र नेता खड्का तृतीय भएकी छिन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आजबाट विक्रम सम्वत 2080 साल सुरु, हर्षोल्लासकासाथ एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदै।
नयाँ वर्ष 2080 को उत्सवमय रमझमले मजदुर वर्गलाई छोएन, जीवन धान्ने दैनिकी चलाउन श्रम गर्नमै व्यस्त।
आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा देखिएको प्रधानमन्त्री दाहालको दावी, माओवादी सरकारमा भए पनि स्थिति सहज नरहेको जिकिर।
अमेरिकी गोप्य दस्तावेज चुहाएको अभियोगमा एक सैनिक पक्राउ, अभियुक्त उपर फौजदारी मुद्दा चलाउने रक्षा मन्त्रालयको तयारी।
र नवौं धनगढी हाफ म्याराथनको उपाधि नेपाली सेनाका मुकेश पालले जिते, 21.1 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 48 सेकेन्डमा पुरा।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।